उपसभामुख पदमा रवि लामिछाने र बालेनबीच फरक मत भएको जिकिर। नापी र यातायात कार्यालय ललितपुरबाट 32 बिचौलिया पक्राउ। फेवातालको मापदण्ड भित्रै गृहमन्त्री सुदन गुरुङको पनि जग्गा भेटियो। नवनियुक्त सभामुख डीपी अर्यालले लिए शपथ ग्रहण। सभामुख अर्यालले लिए शपथ। सोमबारदेखि संसद सम्हाल्ने जिकिर। सदनको मर्यादा कायम राख्दै निष्पक्ष ढङ्गले काम गर्ने सभामुख अर्यालको वाचा। 2 दिन सरकारी बिदा, 24 घण्टाभित्र अदालतमा पेश गर्नुपर्ने आरोपीको प्रक्रिया कसरी बढ्ला त अब अगाडि? निर्वाचनमा नेपाली सेनाले देखाएको पेसागत दक्षताको सर्वत्र प्रशंसा भइरहेको छ। सेनापति। सहकारी ठगेर भागेका र रवि लामिछानेलाई फसाएका जीबी राई पक्राउ परेको जिकिर। कहाँ पक्राउ परे त जीबी राई? यसको पुरा जानकारी। जीबी राईलाई नेपाल ल्याउने तयारी भित्रभित्रै यसरी चलिरहेको जिकिर। सुदन गुरुङको देशैभरि प्रशंसा। सुदन गुरुङले गर्दैछन् यसरी गुण्डाराजको सफाया। प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई भेट्न पुगे हर्क साम्पाङ। के के विषयमा भयो त कुराकानी? मन्त्री परिषदले गर्यो यस्तो निर्णय। अबको उपसभामुखको प्रतिपक्षमा रहेका सबै दलको दावी। पेट्रोलियम पदार्थको मूल्य वृद्धिका बीच सरकारले सवारी साधन सञ्चालन सम्बन्धी के गर्यो त निर्णय? महासंघको एसोसिएट उपाध्यक्षमा प्रबलजङ पाण्डेको दिए उम्मेदवारी। सदस्यमा को डीपी अर्याल उद्यमीबाट सभामुखसम्मको राजनीतिक यात्रा। आगामी शैक्षिक सत्र वैशाख 15 गतेबाट सुरु हुने। पेट्रोलियम आपूर्तिमा समस्या, शनिबार र आइतबार बिदा दिने सरकारको घोषणा। अब सरकारी कार्यालय बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म खुल्ने। युवा संघका नेता पक्राउ गरेपछि महेश बस्नेत आक्रोशित। ओली पक्राउबारे आइजिपी कार्कीको जवाफ। अनुसन्धानमा अदालतले हस्तक्षेप गर्न पाइँदैन। जमिनमै इरान अमेरिकी सैन्यबीच हानाहान। डिजेल र पेट्रोल गाडीलाई विद्युतीयमा बदल्न बाटो खुल्ला, कानुनी व्यवस्था मिलाउने यससँगै असफल भएको थियो। सातामा 2 दिन बिदा दिने निर्णय। फेवाताल किनारामा गुरुङकै 20 रोपनी। मेयर आचार्यले भने मेरो जग्गा गए पनि जाओस्, तर मापदण्ड अनुसार गर्नुहोस्। एमालेको विशेष महाधिवेशनको चर्चा। नेतृत्व बदल्न चौथो पुस्ता सक्रिय। शनिबार र आइतबार सरकारी कार्यालयमा शैक्षिक संस्थाहरूमा बिदा रहने। सरकारी कार्यालयमा साताको 2 दिन बिदा दिने निर्णयसँगै अब कार्यालय 9 बजेदेखि 5 बजेसम्म खुल्ने। शङ्कर ग्रुपका सुलभमाथि दोस्रो पटक सम्पत्ति शुद्धिकरण कसुर, बाबु छोरा नै थुनामा। मन्त्री परिषदको बैठकले के के गर्यो त निर्णय? राष्ट्रिय सभा उपाध्यक्षमा एमालेकी लिमा भण्डारी सर्वसम्मत बन्दै। सांसद रमेश परसाईले जनाए एमाले संसदीय दलका नेता रामबहादुर थापाको अभिव्यक्तिप्रति आपत्ति। सदनको मर्यादा कायम हुने गरी काम हुन्छ, सभामुख अर्यालको भनाई। एसी परीक्षा केन्द्रमा इन्स्टिट्युट र कलेजको प्रचार आतंक आजित छन् परीक्षार्थी। सुशासन र पारदर्शितामा सांसदहरूले दिए जोड। सुनचाँदी व्यवसायीमा विपिन रामदास सम्मानित। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बयान। आपतकालीन अवस्थामा सेनाबाट अपेक्षित सहयोग नभएपछि राजीनामा दिए। यी हुन् सरकारले गरेका 4 निर्णयहरू। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाहलाई श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सिंहदरबार पुगेर भेट गरेका छन्। आज बिहान साम्पाङ आफ्ना सांसदसहित सिंहदरबारमा पुगेका थिए। यससँगै प्रधानमन्त्री बालेनले बोलाएको बैठकमा भने साम्पाङ गएका थिएनन्। आज छुट्टै उनी प्रधानमन्त्रीलाई भेट्न बालुवाटार पुगेको जनाइएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई जालमा पारेर भागेका जीबी राईलाई पक्राउ गर्ने तयारी सरकारले तीव्रताका साथ अगाडि बढाएको जिकिर गरिएको छ। जीबी राई मलेसियामा छन् भन्ने कुरा पहिलेदेखि नै खुल्न आएकोमा उनलाई मलेसिया, भानुवाता लगायतका देशहरूमा खोजी कार्य तीव्रताका साथ अगाडि बढेको र छिट्टै पक्राउ गरेर ल्याउने तयारी भएको जिकिर गरिएको छ। उनलाई पक्राउ गरेर ल्याउने तयारी भइरहँदा रवि लामिछानेले छुटकारा पाउने सम्भावना निकै प्रबल बनेको छ। रवि लामिछानेले सहकारीबाट कुनै पनि ठाउँबाट एक रुपियाँ पनि आफ्नो नाममा नलिएको भन्ने कुरा यससँगै नै पुष्टि भएको छ। तर गएको त्यस बेलाको सरकारले रवि लामिछानेमाथि प्रतिशोध साधेरै उनलाई जिल्ला जिल्लामा घुमाएको थियो।
फेवाताल अतिक्रमण हटाउने अभियानका बीच सुदन गुरुङकै 20 रोपनी जग्गा मापदण्डभित्र परेको खुलासा भएको छ। पोखरा महानगरपालिकाले सर्वोच्च अदालतको आदेशअनुसार 65 मिटर भित्रका संरचना हटाउने प्रक्रिया अगाडि बढाइरहेको बेला गुरुङले आफ्नो जग्गा परे पनि मापदण्ड अनुसार हटाउन आग्रह गरेका छन्। महानगरको अनुसार गुरुङले आफ्नै नक्सा देखाउँदै उक्त जग्गा आफ्नो भएको बताएका थिए, तर सो जग्गा दूषित रूपमा दर्ता भएको देखिएकाले मुआब्जा नपाउने अवस्था रहेको जानकारी पनि गराइएको छ। मेयर धनराज आचार्यका अनुसार गुरुङले मेरो पनि परे जान दिनुस्, अतिक्रमण हटाउनुस् तर पछाडि नहट्नुस् भन्ने धारणा राखेका छन्। फेवाताल क्षेत्रमा ठूलो परिणाममा जग्गा अवैध रूपमा दर्ता भएको पाइएको छ। अदालतले त्यस्ता जग्गा खारेज गरी तालको नाममा ल्याउन र संरचना हटाउन आदेश दिएको छ। सरकारले प्राथमिकतामा राखेर अभियान अगाडि बढाएपछि अहिले ताल किनारा खाली गराउने काम तीव्रताका साथ अगाडि बढाइएको छ। सरकारले डिजेल तथा पेट्रोल गाडीलाई विद्युतीय परिवर्तन गर्नका लागि आवश्यक कानुनी अवस्था मिलाउने भएको छ। आज बसेको मन्त्री परिषदको बैठकले डिजेल तथा पेट्रोल गाडीलाई विद्युतीयमा परिवर्तन गर्नका लागि आवश्यक कानुनी व्यवस्था मिलाउने निर्णय गरेको छ। सरकारका प्रवक्ता स्मित पोखरेलले बताए, पछिल्लो समय लगातार रूपमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएकै कारणले सरकारले उक्त निर्णय गरेको जनाइएको छ। पेट्रोलियम आपूर्तिमा समस्या देखिएपछि सरकारले शनिबार र आइतबार सरकारी कार्यालय शैक्षिक संस्थामा बिदा दिने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा आइतबार बसेको मन्त्री परिषदको बैठकले लागू गर्ने निर्णय अनुसार 2082 चैत्र 23 गते सरकारी कार्यालय र सम्पूर्ण शैक्षिक संस्थामा शनिबार र आइतबार बिदा हुनेछ। शैक्षिक संस्था बाहेक सरकारी कार्यालयको कार्यालय समय बिहान 9 बजेबाट साँझ 5 बजे रहनेछ। सरकारका प्रवक्ता सस्मित पोखरेलले बैठकपछि निर्णय सार्वजनिक गर्दै पेट्रोलियम आपूर्ति उत्पन्न असहजतालाई ध्यानमा राखेर यो कदम चालेको जानकारी दिएका छन्। एक अर्थ मन्त्रालयबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको लागि क्रमशः एसियाली विकास बैंक र विश्व बैंकले प्रदान गर्ने 40 मिलियन अमेरिकी डलर र 50 मिलियन अमेरिकी डलर गरी जम्मा 90 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने, दिगो र समावेशी तथा वित्त परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 95 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने, नेपाल सरकारका सबै मन्त्रालय, सचिवालय, आयोग र अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन संरक्षण गर्न पूर्व स्वीकृति लिने, राष्ट्रिय समाचार समितिका कार्यकारी अध्यक्ष श्री धर्मेन्द्र झाले दिएको राजीनामा स्वीकृत गर्ने, पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताको कारणले 2082 चैत्र 23 गतेबाट लागू हुने गरी सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने तथा शैक्षिक संस्था बाहेक उल्लेखित कार्यालयहरूको कार्यालय समय 9 बजेदेखि 5 बजेसम्म कायम गर्ने, डिजेल र पेट्रोल गाडीलाई विद्युतीय गाडीमा परिवर्तन गर्नका लागि आवश्यक कानुनी व्यवस्था मिलाउने, आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेबाट सुरु गर्ने 7वटा निर्णय मन्त्री परिषद बैठकले गरेको छ। पोखरा महानगरपालिकाले फेवाताल क्षेत्रका अस्थायी टहरामा डोजर चलाएपछि स्थानीय आन्दोलित बनेका छन्। महानगरले हिजो बिहान फेवाताल वरपरका अस्थायी संरचनामा डोजर चलाएको थियो। आफूलाई सूचना नै नदिई संरचनामा डोजर चलाएको भन्दै स्थानीयहरू आक्रोशित भएका हुन्। उनीहरूले आज जिल्ला प्रशासन कार्यालय कास्कीका प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्मा र मेयर धनराज आचार्यलाई भेटेर ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले राज्यको यो अदूरदर्शी कदमले पोखराको पर्यटन, अर्थतन्त्र, सामाजिक संरचना र नागरिकको सुतिरहेको अवस्थामा गरिएको डोजर आतंकप्रति आपत्ति जनाएका छन्। व्यक्तिगत सनक र हचुवाको भरमा ल्याइएको 65 मिटर मापदण्ड र सोही आधारमा मध्यरातमा गरिएको पुराना गुरुङ बस्ती तथा आफ्नै पुर्खौली पेसासहित जीविका उपार्जन गरिरहेका जलारी समुदाय ऐतिहासिक र सांस्कृतिक पहिचानमाथि प्रहार, यो क्षेत्रमा 100 वर्षभन्दा अघिदेखि नै बसोबास संवैधानिक हकमाथि निम्त्याउने गम्भीर असर पर्ने भन्दै आफ्नो थात थलो र पहिचान मेटिने गरी गरिएको यो कार्य प्राकृतिक न्यायको लगायत विभिन्न जातिवादीहरूलाई विस्थापित गर्नु भनेको पोखराको ऐतिहासिक र सांस्कृतिक जग सिद्धान्तको घोर उल्लङ्घन भएको बताइएको छ। त्यस्तै सरकारले सातामा 2 दिन सरकारी कार्यालय र शैक्षिक संस्थामा बिदा दिने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले सातामा शनिबार र आइतबार 2 दिन बिदा दिने निर्णय गरेको छ। सरकारले भोलिदेखि लागू हुने गरी शनिबार र आइतबार 2 दिन सरकारी कार्यालय र शैक्षिक संस्थामा बिदा दिने निर्णय गरेको छ। पश्चिम एसियाली जारी युद्धका कारणले इन्धनको उपलब्धतामा असहजता देखिएको कारणले सरकारले यस्तो निर्णय गरेको जानकारी आएको छ। त्यस्तै राष्ट्रिय सभाका उपाध्यक्ष एमालेबाट राष्ट्रिय सभामा सदस्य लीला भण्डारीलाई अगाडि बढाउने निर्णय भएको छ। दलहरूबीचको सहमतिमा उपाध्यक्ष एमालेलाई दिने सहमति भएको छ। दलीय सहमतिमा भण्डारीले अगाडि बढाउने सहमति भएको काङ्ग्रेसका सांसद पदम परियारले जानकारी दिएका छन्। दलहरूको सहमति अनुसार उपाध्यक्ष एमालेलाई दिने र संसदीय समितिमा काङ्ग्रेसले 2 र अरू दलले 1-1 लिने सहमति भएको बुझिएको छ। त्यसैको औपचारिक जानकारी भने आएको छैन। परियारले भने उनी एमालेको केन्द्रीय कमिटी सदस्य हुन्। उनी माओवादी हुँदै नयाँ शक्तिमा पार्टी हुँदै नेकपा एकता भन्दा पहिला नै एमालेमा भित्रिएकी हुन्। राष्ट्रिय सभामा काङ्ग्रेसका 24, नेकपाका 17, एमालेका 10, जसपा नेपालका 3, महन्त ठाकुरसहित जनमोर्चाको 1 र राष्ट्रपतिबाट मनोनित 2 राष्ट्रिय सभा अध्यक्षहरू अध्यक्ष सहित रहेका छन्। राष्ट्रपतिबाट मनोनित हुने एक सिट भने रिक्त रहेको छ।
जेनजी आन्दोलनबाट अवध्वस्त भएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आपतकालीन अवस्थामा नेपाली सेनाको सहयोग नगरेपछि राजीनामा दिएको बताएका छन्। ओलीले अदालतले दिएको बयानमा सेनासँग भदौ 24 गते सहयोग माग्दा अपेक्षित सामान्य हुन नसकेपछि राजीनामा दिनु परेको बताएका हुन्। प्रहरीको हिरासतमा रहेका ओलीले सरकारी वकिल समक्ष आफ्नो इन्कारी बयान दिएका छन् भने सर्वोच्चमा बन्दी प्रत्यक्षणको मुद्दामा सुनवाई भइराखेको छ। ओलीले भदौ 23 र 24 गतेको घटनामा नेपाल राष्ट्र विरुद्धको षड्यन्त्र भएको र सो घटनाको सुरुदेखि अन्तिमसम्मको सबै कुरा निष्पक्ष छानबिन हुनुपर्ने बताएका छन्। ओलीले प्रधानमन्त्रीले गोली चलाउन आदेश दिने कुरा कानुनमा नरहेको भन्दै घटनाप्रति दुःख व्यक्त गरेका छन्। ओलीले भनेका छन्, शान्तिपूर्ण आन्दोलन भनिएको अवस्थामा निषेधाज्ञा किन तोडियो र किन यस्तो द्वन्द्व सिर्जना भयो भन्ने बारे छानबिन हुनुपर्दछ। घटनाप्रति दुःख व्यक्त गर्दछु तर दोषी उम्कन हुँदैन। घटनाको सुरुदेखि अन्त्यसम्म संलग्न सबै राज्यको सम्पत्ति जलाउनेदेखि भिड उत्तेजित पार्नेसम्म सबैमाथि निष्पक्ष कारवाही हुनुपर्ने उनले बताएका छन्। ओलीले आफ्नो बयानमा राष्ट्रको हितमा बोल्दा र काम गर्दा आफूले विभिन्न स्वार्थ समूहबाट अनावश्यक आरोप खेप्नु परेको र सत्ताच्युत गराइएको दावी समेत गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुन अनन्तले प्रतिनिधि सभाको उपसभामुख पदमा आफ्नो पार्टीको पनि दाबी रहेको बताएका छन्। आइतबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता पुनले उपसभामुखमा आफ्नो पार्टीको दाबी रहेको भन्दै यसका लागि अन्य दलसँग छलफल भइरहेको बताएका छन्। त्यस्तै उनले अहिले जनअपेक्षा अनुसार स्थायित्व प्राप्त भएको भन्दै राम्रा कामका लागि वर्तमान सरकारलाई सहयोग हुने बताए आफूहरू आलोचनाको लागि आलोचना गर्ने पक्षमा नरहेको समेत भनाइराखेका छन्। त्यस्तै नेता पुनले निर्वाचित सभामुख परिपक्व राजनीतिज्ञ भएकाले संसदलाई राम्रो ढङ्गले सञ्चालन गर्नेमा विश्वस्त रहेको दावी गरेका छन्। उता धादिङको ज्वालामुखी गाउँपालिका 2031 साल भदौ 6 गते जन्मिएका राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डोल प्रसाद अर्याल प्रतिनिधि सभाको 10औं सभामुखमा निर्विरोध निर्वाचित भएका छन्। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा उनी काठमाडौँ क्षेत्र नम्बर 9बाट निर्वाचित भएका थिए। निरन्तरको सङ्घर्षबाट वैकल्पिक राजनीतिक यात्रामा होमिएका अर्याल श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको जिम्मेवारी वहन गरिसकेका छन्। नवनिर्वाचित सभामुख अर्यालले जापान लगायतका विभिन्न देशमा अध्ययन अनुसन्धान रोजगारी तथा व्यवसाय सञ्चालन गरेका थिए। वर्षौंदेखि स्वदेशमै केही काम गर्न सकिन्छ भन्ने विश्वासका साथ विगत 15-25 वर्षदेखि पर्यटन, शिक्षा र वित्तीय क्षेत्रमा उनी क्रियाशील छन्। व्यवसाय र राजनीतिलाई सँगसँगै अगाडि बढाउनु भएका अर्यालले 2079 सालमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। उनी राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक उपाध्यक्ष रहेका छन्। संसदको अघिल्लो कार्यकालमा श्रम संस्कृतिको जिम्मेवारीमा रहँदा उनले श्रमिकहरूको अधिकार रक्षा, वैदेशिक रोजगारी प्रणालीमा प्रक्रियागत सुधार र सामाजिक सुरक्षाका खातिर उल्लेखनीय योगदान गरेका थिए। प्रतिनिधि सभाको आजको बैठकमा ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले अर्याललाई सभामुख पदमा निर्विरोध निर्वाचित भएको घोषणा गरी नवनिर्वाचित सभामुख अर्यालले आज राष्ट्रपति रामचन्द्र पौडेलसँग पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम रहेको छ। प्रतिनिधि सभाको सभामुख पदमा अन्य दलका तर्फबाट उम्मेदवारी नपरेपछि अर्याल निर्विरोध निर्वाचित भएका छन्। 275 संसदीय प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका 182 सांसद छन्। संसदको प्रमुख अर्याललाई कानुन निर्माण, सरकारका गतिविधिको निगरानीका साथै राजनीतिक ध्रुवीकरण र दलहरूको मतभेद अन्त्य गर्न सन्तुलित ढङ्गले संसद सञ्चालन गर्नुपर्ने चुनौती रहेको छ। विधेयक र प्रस्तावहरूको समयमा व्यवस्थापन, सांसदहरूको सक्रिय सहभागिता सुनिश्चित गर्नु र नियमावलीको पालना गराउनु पनि चुनौतीपूर्ण रहेको छ। सभामुखले दलीय दबाव र व्यक्तिगत राजनीतिक भन्दा हितभन्दा पर रही निष्पक्ष निर्णय लिनुपर्ने अवस्था छ भने जनताबाट उच्च अपेक्षा र उनको दायित्व बनेको छ। प्रतिनिधि सभाको उपसभामुख कुन दललाई दिने भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन शाहबीच राय बाजिएको जिक्र गरिएको छ। आइतबार बिहान मात्र उपसभामुखको विषयमा रवि लामिछाने र बालेनबीच छलफल भएको स्रोतको दावी छ। सो क्रममा प्रधानमन्त्री बालेनले उपसभामुख श्रम संस्कृति पार्टीलाई दिनुपर्ने पक्षमा धारणा राखेको स्रोतले भनाइराखेको छ। तर सभापति रवि लामिछानेले राप्रपालाई दिनुपर्ने पक्षमा उभिएका थिए। दुई नेताबीच सहमति नभएपछि आज बेलुका फेरि छलफल बस्न लागेको बुझिएको छ। उपसभामुख कुन दललाई दिने भन्ने बारे सभापति रवि र प्रधानमन्त्रीबीच बिहान छलफल भएको थियो, तर कुरा मिलेको छैन। प्रधानमन्त्री नयाँ दल भएकाले श्रम संस्कृतिलाई दिनुपर्ने पक्षमा उभिनु भएको छ। रविजी राप्रपालाई दिनुपर्ने पक्षमा उभिनु भएको छ। रवि र राप्रपा संसदीय दलको नेता ज्ञानेन्द्र शाहीबीच एक चरणमा कुराकानी भएको छ। यसै विषयमा आज बेलुका बस्दै हुनुहुन्छ हामीलाई जानकारी आएको छ। सभामुख रासपाको उपसभापति डीपी अर्याल सभामुख निर्वाचित भइसकेका छन्। संविधान अनुसार सभामुख र उपसभामुख फरक दल र लिङ्गको हुनुपर्ने भएकाले उपसभामुखबारे रासपाका शीर्ष नेतृत्वबीच छलफल भएको छ। यसैगरी सभामुखमा निर्वाचित अर्याल परिवर्तनको वाहक भएको र भोलिको दिनमा संविधान संशोधन तथा राजनीतिक निर्णय गर्न सहज हुने भएकाले नेपाली कम्युनिस्ट पार्टीलाई उपसभामुख दिनुपर्ने पक्षमा अर्याल देखिएका थिए। तर नेकपालाई दिने पक्षमा रवि र बालेन नै सकारात्मक नभएकाले नेकपाको उक्त पद पाउने सम्भावना कमजोर बनेको स्रोतको भनाइ छ। संवैधानिक परिषद सदस्य हुने भएकाले उपसभामुख कसलाई बनाउने भन्नेमा तीन थरीका मत आए। डीपी उपसभामुख नेकपालाई दिँदा संविधान संशोधन लगायतको विषयमा राजनीतिक संयमन गर्न सहज हुने सुझाव दिनुभएको थियो। तर उहाँको सुझावमा रवि र बालेनजी दुवै सकारात्मक देख्नु भएको छन्। स्रोतले भन्यो, शक्ति सन्तुलनका कारणले पनि अब नेकपाले उपसभामुख पाउने सम्भावना देखिँदैन। श्रम, संस्कृति र राप्रपा मध्ये एकले पाउने सम्भावना बलियो देखिएको छ। त्यस्तै पोखराको फेवाताल किरानाको मापदण्डभित्रै गृहमन्त्री सुदन गुरुङको पनि जग्गा भेटिएको छ। सर्वोच्च अदालतको आदेश अनुसार पोखरा महानगरपालिकाले सर्वोच्चको आदेश अनुसार मापदण्डभित्र पर्ने जग्गा खाली गर्ने अभियान थालेको छ। फेवातालको मापदण्डभित्र गृहमन्त्री सुदन गुरुङको पनि जग्गा रहेको पाइएको छ। यस विषयमा पोखराका मेयर धनराज आचार्यले मन्त्री गुरुङसँग छलफल गरेका छन्। मेयर आचार्यका अनुसार तालको उत्तरी क्षेत्रमा रहेको जंगल छेउमा मन्त्री गुरुङका नाममा जग्गा भेटिएको छ। त्यो जग्गा पनि मापदण्डभित्रै पर्ने हुँदा मुआब्जा दिन नमिल्ने आचार्यले बताए। बाह्रखरीसँग कुराकानीमा उनले भने, अन्य मन्त्री पनि हुनुहुन्थ्यो, गृहमन्त्रीज्यूको जग्गा रहेछ, विषयमा कुराकानी भएको, तर जग्गा कति भन्ने यकिन भइसकेको छैन। आचार्यले नक्सा हेर्ने सन्दर्भमा जग्गाको विषयमा कुराकानी भएको र मन्त्रीलाई आफूले मुआब्जा नपाउने जग्गा भएको स्पष्ट बताइदिएको जानकारी दिएका छन्। उनले 15 दिनभित्रै सबै कित्ता छुट्याउने तयारी भएकाले त्यसपछि मात्रै कति भन्ने थाहा हुने बताएका छन्। मन्त्री गुरुङको भनाइ उद्धृत गर्दै मेयर आचार्यले भने, मेरो जग्गा पनि तालमै पर्यो कि क्या हो भनेर सोध्नुभयो। मैले हो भने उहाँले तालमा परे पनि खाली गर्नु भन्नुभएको छ, उनले बताएका छन्। त्यस्तै नवनियुक्त प्रतिनिधि सभा सभामुख डोल प्रसाद अर्याल डीपी अर्यालले पद तथा गोपनीयताको शपथ लिएका छन्। आइतबार राष्ट्रपति कार्यालय शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ लिएका छन्। शपथ समारोहमा उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रिय सभाका अध्यक्ष लगायत विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। सैनिक अनुशासन, सैनिक चेन अफ कमान्ड, संगठनको अराजनीतिक चरित्र, एकताको भावना, साङ्गठनिक लक्ष्य प्राप्तिको अवाञ्छित केन्द्रित हुने परम्पराले हाम्रो इतिहासलाई थप गौरवशाली बनाएको छ। प्रधान सेनापति अशोकराज सिग्देलले नेपाली सेनाले आफ्नो ऐतिहासिक परम्परालाई कायम राख्दै अगाडि बढेको बताएका छन्। आइतबार बुटवलमा आयोजित भूतपूर्व सैनिक सम्मेलनलाई सम्बोधन गर्दै प्रधान सेनापति सिग्देलले सेनालाई वर्तमान र भविष्यको चुनौतीको सामना गर्न सक्ने सक्षम संस्थाको रूपमा विकास गरी थप विकास गरी भावी पुस्तामा हस्तान्तरण गर्दै लैजानु सबैको साझा दायित्व रहेको बताएका छन्। उनले देशको सार्वभौमिकताको रक्षाका लागि सेनाले निर्वाह गरेको भूमिका लगायत आन्तरिक रक्षा, सुरक्षा, विकास निर्माण, विपद व्यवस्थापन तथा अन्तर्राष्ट्रिय शान्ति स्थापनाले नेपाली सेनालाई स्वदेश र विदेशमा एक विश्वसनीय एवं सम्मानित संस्थाका रूपमा स्थापित गरेको बताएका छन्। हालै सम्पन्न आम निर्वाचनलाई सुरक्षित र भयरहित वातावरणमा सम्पन्न गराउने नेपाली सेनाले देखाएको उच्च पेसागत दक्षता, व्यावसायिक चरित्र एवं कार्यकुशलताको सर्वत्र प्रशंसा भइरहेको उनले बताएका छन्। हामीसँग हाम्रा वीर पुर्खाहरूले गर्नुभएको त्याग, तपस्या, बलिदान, कर्तव्य परम्परा, अटल राष्ट्रभक्ति त्यति नै जीवन्त र गर्विलो इतिहास साक्षी छ। उनले भने, सैनिक अनुशासन, सैनिक चेन अफ कमान्ड, संगठनको अराजनीतिक चरित्र, एकताको भावना, साङ्गठनिक लक्ष्य प्राप्तिको अविच्छिन्न केन्द्रित हुने परम्पराले हाम्रो इतिहासलाई थप गौरवशाली बनाएको उनले बताएका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले युवा संघका एक नेताको पक्राउप्रति आपत्ति जनाउँदै अविलम्ब रिहा गर्न माग गरेका छन्। बस्नेतले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै युवा संघ सचिवालय सदस्य वकिल बमलाई शुक्रबार राति करिब 10 बजे सादा पोसाकमा आएका 4-5 जना प्रहरीले नियन्त्रणमा लिएको बताए। उनका अनुसार बमलाई केही समयका लागि भन्दै नियन्त्रणमा लिएर हाल कालीमाटी प्रहरी वृत्तमा राखिएको छ। बस्नेतले उक्त घटनामा न कुनै झैझगडा, न कुनै उजुरी वा न कुनै पुरानो मुद्दा रहेको उल्लेख गर्दै व्यवसाय संलग्नकै आधारमा गुण्डागिर्दीको आरोप लगाएर बिना कारण पक्राउ गरिएको आरोप लगाएका छन्। उनले यस्तो कार्य कानुनी शासन विपरीत भएको र नागरिकको स्वतन्त्रतामाथि प्रहार भएको बताएका छन्। उनले घटनाले राजनीतिक उद्देश्यको संकेत गर्ने दावी गर्दै यस्ता गतिविधि तत्काल बन्द गर्न वकिल बमलाई अविलम्ब रिहा गर्न सरकारसँग माग गरेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको थुना प्रकरणमा प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले सर्वोच्च अदालतलाई लिखित जवाब पठाउँदै सर्वसाधारण नागरिकको हक अधिकार प्रतिकूल प्रभाव पर्ने कार्य हुँदा कानुन कार्यान्वयनका लागि पक्राउ र अनुसन्धान गर्ने पर्ने दावी पेश गरेका छन्। अनुसन्धानमा साधारण अधिकार क्षेत्र असाधारण अधिकार क्षेत्र अन्तर्गत सर्वोच्चबाट हस्तक्षेप गर्न नमिल्ने दावी समेत जवाफमा रहेको छ। जेनजी प्रदर्शनको क्रममा प्रदर्शनकारीहरूको मृत्यु सम्बन्धमा पुरुषोत्तम खतिवडा खत्री समेतले तत्कालीन प्रधानमन्त्री केपी ओली समेत विरुद्ध ज्यान सम्बन्धी कसुर समेतको जारी दरखास्त पेश भएको र जाँचबुझ आयोगको प्रतिवेदनले समेत अनुसन्धान गर्नुपर्ने देखिएमा अनुसन्धान गर्ने गरी सिफारिस भएको जनाउ पनि सर्वोच्चलाई दिएको छ। पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री रमेश लेखक बन्दी प्रत्यक्षको रिटमा आइतबार सर्वोच्चमा सुनवाई हुँदैछ। सोही रिटमा सर्वोच्चले 3 दिनदेखि लिखित जवाब पेश गर्न गत चैत्र 16 गते सरकार र सुरक्षा निकायलाई आदेश दिएको छ। ओलीले जाँच आयोगको प्रतिवेदनलाई कानुन विपरीत भएको भनेर रिटमा दावी नगरेको समेत आइजिपी कार्कीले जवाफ दिएका छन्। जाँच आयोगबाट आवश्यक विषयवस्तुहरू बुझी गरेर विषयलाई सेलेक्टिभ प्रोसिक्युसन भन्न नमिल्ने भन्दै कार्कीको सुरक्षा निकायको बचाउ गरेका छन्। कानुन त सरकारवादी मुद्दामा प्रहरीबाट अनुसन्धान हुने र मुद्दा चलाउने नचलाउने निर्णय महाधिवक्ता र निजबाट अधिकार प्राप्त सरकारी वकिलहरूबाट हुने कार्कीको जवाफ उल्लेख रहेको छ। ओली समेतको जाँचबुझको सम्बन्धमा जाँच आयोगको प्रतिवेदनमा सिफारिस भएको विषय र जारी दरखास्तको विषयमा अनुसन्धानका लागि अधिकार प्राप्त अधिकारीबाट कानुन बमोजिम उजुरी पक्राउ पुर्जी सदर भएको जवाफमा उल्लेख छ। अदालतबाट नियम अनुसार म्याद थप समेत भई अनुसन्धान भइरहेको विषयमा गलत वा अन्य कुनै कारणले पक्राउ गरिएको भन्न नमिल्ने तर्क कार्कीले पेश गरेका छन्। सर्वसाधारण नागरिकको हकमा अधिकार प्रत्यक्ष अप्रत्यक्ष प्रतिकूल प्रभाव पर्ने वा पर्न सक्ने कुनै पनि कार्य कसैले गर्छन् भने त्यो कानुन कार्यान्वयन गर्ने निकायले आवश्यक कानुनी प्रक्रिया अवलम्बन गरी कुनै पनि व्यक्ति उप अनुसन्धान गर्नै पर्ने हुन्छ, जवाफमा उल्लेख छ। साधारण अधिकार क्षेत्र अन्तर्गत कानुनी उपचार अपर्याप्त र प्रभावहीन देखिएको अवस्थामा मात्र असाधारण कार्य क्षेत्र अधिकार क्षेत्र आकर्षित हुने हो। अनुसन्धानको सिलसिलामा साधारण अधिकार क्षेत्र रहेको निकायबाट न्यायिक हिरासतमा राख्ने अनुमति प्राप्त गरी अनुसन्धानमा रहनु साधारण अधिकार क्षेत्र अन्तर्गतको विषय भएकाले सो तथ्यलाई समेत सम्मानित अदालतबाट दृष्टिगत हुनु नै पर्ने बताइएको छ। कार्कीको जवाफमा विचाराधीन मुद्दामा असर पर्ने गरी बन्दी प्रतिरक्षणको आदेश जारी गर्न नमिल्ने पनि पुनरावेदन गर्न कानुनी उपचार भएको अवस्थामा रिट क्षेत्र आकर्षित नहुने भन्दै सर्वोच्चबाटै सिद्धान्त प्रतिपादन भएको जवाफमा उल्लेख गरिएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुन अनन्तले प्रतिनिधि सभाको उपसभामुख आफ्नो पार्टीको दावी गरेको बताएका छन्। आइतबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता पुनले उपसभामुखमा आफ्नो पार्टीको दावी रहेको भन्दै यसका लागि अन्य दलहरूसँग छलफल भएको बताएका छन्। यस्तै उनले अहिले जनअपेक्षा अनुसार स्थायित्व प्राप्त भएको भन्दै राम्रा कामका लागि वर्तमान सरकारलाई सहयोग हुने बताए। आफूहरू आलोचनाको लागि आलोचना गर्ने पक्षमा नरहेको पनि उनको भनाइरहेको छ। यस्तै नेता पुनले नवनिर्वाचित सभामुख परिपक्व राजनीतिज्ञ भएकाले संसदलाई राम्रो ढंगले सञ्चालन गर्नेमा विश्वस्त रहेको बताएका छन्। स्वतन्त्र सांसद महावीर पुनले गृहमन्त्री सुदन गुरुङलाई कसैको दबाव र प्रभावमा नपर्न सुझाव दिनुभएको छ। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो सुझाव दिनुभएको छ। विगत पार्टी र पार्टी नेतृत्वको प्रभावकै कारणले गृहमन्त्रीले प्रभावकारी काम कारवाही गर्न नसकेको उहाँको भनाइ छ। यहाँ उहाँले भल मुलुकमा भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गर्ने सन्दर्भमा गृहमन्त्री गुरुङले थालेको अभियान प्रशंसनीय रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, पहिला गृहमन्त्रीले कसैलाई कारवाही गर्न खोजे पनि दलका प्रमुख नेताको दबावमा गृहमन्त्रीले पनि गर्न सक्दैनथ्यो। त्यसैले गृहमन्त्रीले कसैको पनि दबावमा पर्नु भएन, राम्रो काम गर्नु पर्यो, तदारुकताका साथ अपराधमा कार्यमा संलग्नलाई कारवाही गर्नु पर्यो। उहाँले संसदमा आफू प्रतिपक्षी भएको कारणले राजनीतिक स्वार्थ पूर्तिमा संलग्न नहुने बताउनु भएको छ। त्यस्तै सरकारले झन्डै 28 अर्ब रुपैयाँ बराबरको ऋण सुविधा स्वीकार गरेको छ। दुई परियोजनाका लागि मन्त्री परिषद बैठकले यस्तो सहुलियतपूर्ण ऋण सहयोग स्वीकार गर्ने निर्णय गरेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा सरकारले डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि एसियाली शक्तिशाली बैङ्कबाट 40 मिलियन डलर र विश्व बैङ्कबाट 50 मिलियन डलर ऋण लिनेछ। यस्तो दिगो र समावेशी वित्त परियोजनाका लागि कुल 95 मिलियन डलरको सहुलियतपूर्ण ऋण सुविधा समेत स्वीकार गर्ने सरकारले निर्णय गरेको छ। हालको विनिमय दरका अनुसार सबै ऋण सहयोग कुल रकम 28 अर्ब नेपाली रुपियाँ बराबरको हुने जिक्र गरिएको छ। सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक आइजिपी राजु अर्यालले सीमा क्षेत्रमा हुने अपराध, तस्कर र सुरक्षाकर्मीमाथिको आक्रमणप्रति शून्य सहनशीलता अपनाउन निर्देशन दिएका छन्। कैलालीको अत्तरियामा आयोजित आइतबार सशस्त्र प्रहरी बल नेपाल चेम्बर 7 वैद्यनाथ बहिनीको 25औं स्थापना दिवसलाई सम्बोधन गर्दै आइजिपी अर्यालले अपराध तथा चोरी तस्करीमा संलग्न कुनै पनि व्यक्तिलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताएको जिक्र गरिएको छ। अपराध र तस्करीलाई माया गर्ने होइन, कानुनले ठोक्ने हो, अर्यालले भने। कैलालीको खर्कौलामा रहेको सशस्त्र प्रहरीको बिओपी भित्र प्रवेश गरेर तत्कालीन डिएसपी प्रदीप दास प्रदीप पौडेल सहित माथि भएको आक्रमण जस्ता घटना फेरि दोहोरिन नदिन समेत उनले निर्देशन दिएका छन्। उक्त घटनालाई सशस्त्र प्रहरीले गम्भीर रूपमा लिएको बताउँदै अर्यालले यस्तो अवस्थामा कानुनले बल प्रयोग गर्न नरोकेको स्पष्ट पारेका छन् भने सशस्त्रका युनिटभित्र घुसेर लुटपाट, हतियार खोस्ने वा सुरक्षाकर्मीमाथि हमला गर्ने विरुद्ध तत्काल प्रतिवाद गर्न निर्देशन दिएका छन्। सीमा सुरक्षा गुल्म खर्कुलाको भित्र पसेर गैर कानुनी हरकत भएको छ। यो कुरालाई संगठनले गम्भीर रूपमा हेरेको छ। अर्यालले भने यस्तो अवस्थामा बल प्रयोग गर्ने कुरामा कानुनले तपाईलाई छेकेको छैन। हतियार लुट्न आउने, डाका गर्न आउनेलाई प्रतिवाद गर्ने ज्यान तलमाथि भए पनि कानुनले छेकेको छैन, उनले बताए। उनले खर्कुला जस्ता घटना फेरि दोहोरिन नदिन समेत सचेत गराएका छन् भने घटनाका बेला रमिते भएर फोटो खिचेर बस्ने सशस्त्र प्रहरीलाई निलम्बन गरेर कारवाही गर्ने पनि उनले उल्लेख गरेका छन्। खर्कुलामा सामान बरामद गरेको विषयमा विवाद हुँदा एक समूह गुल्मभित्रै प्रवेश गरेर गुल्मपति डीएसपी प्रदीप पौडेलमाथि आक्रमण गरेको थियो। उक्त घटनापछि डीएसपी सहित घटनाका बेला गुल्मका उपस्थित सबैलाई हेडक्वार्टर तानेर छानबिन थालिएको जनाइएको छ। बैजनाथ बाहिनीको स्थापना दिवस आइजिपी अर्यालले 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्न भूमिका खेलेको भन्दै प्रशंसा व्यक्त गरेका छन्। सशस्त्र प्रहरीको मुख्य कार्यदेशको रूपमा रहेको सीमा सुरक्षा, अतिरिक्त सुरक्षा, राजस्व चुहावट नियन्त्रण तथा विपद व्यवस्थापनका काममा समेत सशस्त्र प्रहरीको योगदान उल्लेखनीय रहेको अर्यालले बताएका छन्। गोदावरी नगरपालिका 1मा रहेको सशस्त्र प्रहरीको बल नेपाल नम्बर 7 बैजनाथ बिहानी स्थापना भएको आइतबार 25 वर्ष पुरा भएको छ। 22 चैत्र 2058मा बाहिनीको स्थापना भएको थियो। निमित्त बाहिनीपति सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिग्विजय सुवेदीको अध्यक्षतामा आयोजित स्थापना दिवसको विशेष समारोहमा प्रमुख अतिथि आइजिपी अर्याल रहेका थिए। स्थापना दिवसको अवसरमा बाहिनीले उत्कृष्ट कार्य गर्ने प्रदेशको विभिन्न पदमा कार्यरत सशस्त्र प्रहरीहरूलाई प्रशंसा पत्रसहित सम्मान समेत व्यक्त गरेको छ।